खाद्य व्यवसायलाई स्वच्छ, ताजा र गुणस्तरीय बनाउने उद्देश्यले काठमाडौँ महानगरपालिका र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको साझा संयुक्त आयोजनामा यस खाद्य सम्बन्धी अनुगमन तथा नियमन भइरहेको छ। आखिर विभिन्न अस्पताल तथा खाद्य सम्बन्धी व्यवस्थाको अहिलेको अवस्था के छ?
सामान यो सबै यहाँ पोको पारेर राखिदिनुहुन्छ। भन्नुहोस्। हजुर, यस्तो चाहिँ यहाँ काठमाडौँ महानगरपालिकामा चल्दैन, अरू जहाँ बेच्नुहुन्छ काठमाडौँमा चाहिँ कानुनले चल्दैन। तपाईँहरूलाई झुक्काएको हो क्या उसले, तपाईँहरू कुरै बुझ्नु हुँदैन।
हामीले स्टिकर लगायो भने
यस्तो यो स्टिकर लगाएर हुँदैन क्या, यो डिएफटिक्युसी नम्बर चाहिन्छ। अब यो के गर्नु भन्दाखेरि पोको पारेर राखिदिनु, त्यसले फिर्ता लान्छ।
राखिदिन्छ।
अनि यो नम्बर यहाँ हालेपछि मात्रै तपाईँहरूले बिक्री गर्नुहुन्छ।
हेलो निमेश सर,
अब अर्कोचोटि आउँदाखेरि चाहिँ तपाईँहरूको यो पुरै नष्ट नै गराइदिन्छ। अहिले चाहिँ चान्स डिएफटिक्युसी नम्बर चाहिन्छ, तर उहाँहरूको चाहिँ केही छैन क्या।
के नम्बर हुनुपर्ने रहेछ नि त, नम्बर
के के छ यसको बारेमा ठ्याक्कै भनिदिनु न हामीलाई। ठिक छ।
यो चाहिँ के छ भन्दाखेरि हाम्रो खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 ले चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि खाद्य पदार्थलाई चाहिँ प्याकेजिङ गर्दाखेरि चाहिँ यो डिएफटिक्युसी नम्बर अनिवार्य चाहिन्छ। यो डिएफटिक्युसी नम्बर भनेको चाहिँ के हो भन्दाखेरि यो खाद्य पदार्थ चाहिँ हाम्रो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको प्रयोगशालामा चाहिँ जाँच गराएपछि चाहिँ यो चाहिँ खान योग्य छ भनेपछि चाहिँ यो नम्बर दिएको हुन्छ। तर उहाँहरूले चाहिँ छैन क्या, उहाँहरूले अब यो प्यान राख्नु भएको छ, रजिस्ट्रेसन यो कम्प्लिट भएन।
हजुर,
यो चाहिँ उहाँहरूले डिएफटिक्युसीसँग अनुमति नै नलिकन उत्पादन गरेको देखियो। त्यही भएर चाहिँ यसलाई चाहिँ सबै निकालेर जहाँबाट तपाईँले लिनुभएको त्यहीँ रिटर्न गरिदिनु भनेर भनेको।
अरू चाहिँ के के रहेछ यहाँ समस्या?
तपाईँहरूलाई फौजदारी मुद्दा लाग्छ,
छेउछेउमा बनाउने जहाँ पनि म पनि होइन बुझेँ, त्यही त भने त यो यस्तो त सबैतिर चल्छ नि
त्यो भएर त भएन त।
होइन, ठिक छ सर, हजुरले अनुगमन गर्नु, रिपोर्ट दिनुहोस्, ठिक छ, केही छैन।
होटलमा होइन, यो ठिकै हो।
हुन्छ।
होइन।
हजुरहरूले त्यो चिठी लेख्नु, के के गर्नुपर्ने हामी गरिदिन्छौँ।
ल जाउँ भित्र जाउँ। अनि त्यहाँबाट थाहा पाइन्छ नि त हामीले के के भने। डेट छैन क्या। यो चाहिँ हामी नष्ट गराइदिन्छौँ, त्यो प्याकेट चाहिँ उनीहरूलाई सोध भर्ना गर्दा यो तपाईँहरूको मिस्टेक होइन।
हुन्छ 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 हुन्छ, भर्ना गर्न लगाइहाल्छु म।
अब यो लेबलै नभएपछि त बिना जानकारी त अब हामीले नष्ट गराइदिन्छ।
गन्दा
यो डिडिसीमा चाहिँ छ,
छ
त्यो 22 धारा भन्ने त्यसमा पनि होइन छैन होला
मैले त्यही भएर यो 22 धार नझार नझार भन्ने कारण बल्ल थाहा भयो। मैले त्यही कालिका दुध झार कालिका दुध झार भन्ने कारण त्यही भएर हो।
मिति र कहिले बनेको मिति भनेर चाहिँ छैन कुनै पनि प्याकेटमा होइन। अब त्यो त्यसरी त बिक्री वितरण गर्न पाइएन। अनि त्यही भएर चाहिँ अब यो कति प्याकेट हो अब हामीले नष्ट गराइदिँदैछौँ। डेटै छैन क्या, हेर्नु
के भन्छ मान्छेले उता के भन्छ?
अनुज्ञापत्र पनि छैन, त्यो अनुज्ञापत्र पनि छैन रहेछ त यहाँ।
नोक्सान गर्ने होइन
त्यो होइन, दाइले लिँदाखेरि पनि त ख्याल गर्नु पऱ्यो नि दाइ यस्तो कुराहरू।
डेट नभएको होइन। अब त ख्याल गर्छु, अब बल्ल थाहा भयो नि त।
बिरामीले खानुहुन्छ, डाक्टर साहबहरू त्यहाँ खाइराख्नु भएको छ, निर्धक्क हुनुहुन्छ, उहाँहरूले राम्रो खुवाउनुहुन्छ अरे तपाईँले भनिराख्नु भएको छ, तर फोहोरको डङ्गुर भेटिएको छ भित्र। तपाईँको चेपचेपमा हेर्नुहोस् त, हामीले भिडियो देखाइदियो भने तपाईँ आफै छक्क पर्नुहुन्छ, मेरो क्यान्टिन हो कि यो अर्कोको भन्नुहुन्छ होला तपाईँले।
भित्र हो
फोहोर त तपाईँलाई फिल हुन्छ नि होइन, छ कि छैन होइन?
हुन्छ, त्यो फिल हुन्छ।
जसरी अहिले महानगरले भनेर जानुभएको छ, दुःख त मान्नु भएको छैन नि।
लुगा मान्छे, किनभने उहाँहरू आउनुभएको राम्रो हो, किनभने उहाँहरू आउनु भनेको हामीले देश सुधार्नु हो भने हाम्रो लागि त प्लस पोइन्ट हो नि,
तर सुधार चाहिँ कहिले त सर? महानगरले दुईचोटि अनुगमन गरिसक्यो, तपाईँको ताल त्यही छ, सुधार चाहिँ कहिले?
होइन? उहाँहरू आउँदा सुधारेको हो सर, त्यो भिड आएको कारणले गर्दाखेरि होइन। अब त्यो सब
राति त तपाईँको टाइम हुन्छ नि त, राति सफा गर्न सक्नुहुन्न सर?
गरिन्छ सर, राति जहिले पनि गरिन्छ
गरेको भए त्यही हुन्छ। तपाईँलाई म फुटेज देखाउँ, तपाईँको क्यान्टिन कस्तो छ भनेर फुटेज देखाउँ म तपाईँलाई।
होइन, त्यो गरिन्छ, किन सधैँ गरिन्छ सर। फोहोरहरू गर्छ, गर्छ उहाँहरूले। आज उहाँहरूले पनि फोहोर लानुहुन्छ, नभए त उहाँहरू दुई टाइम तिन टाइम उहाँहरूले फोहोर उठाउन लानुहुन्छ।
ठिक छ, हामीले यो भन्न मिल्छ मिल्दैन मलाई थाहा छैन, तर एउटा मिडियाकर्मीको नाताले अबको 3 दिन पछाडि या त 5 दिन पछाडि तपाईँको क्यान्टिनमा आउँदाखेरि सुधार भएको तपाईँ देखाउन सक्नुहुन्छ?
म चाहिँ सक्छु, आउनुहोस् तपाईँहरू होइन, ग्यारेन्टी गर्छु, आउनुहोस्।
ग्यारेन्टी गर्नुहुन्छ होइन? तपाईँ यत्रो मिडिया साथीहरूसँग हुनुहुन्छ है, ल
हजुर हो,
अनुगमन त 3 महिना पहिले पनि भएको रहेछ नि, त्यति बेला पनि तपाईँले सुधार त
बोलिराख्नु भएको छ।
त्यति बेला म थिएन होइन, त्यति बेला भाइ थियो।
हुन्छ होइन? ए तपाईँको कति भयो यहाँ बस्नु लागेको?
म यहाँ बसेको 2 महिना भयो, कार्तिकमा 2 महिना सञ्चालक हो,
तपाईँ सञ्चालक हो कि के हो? सञ्चालक हो। तपाईँको शुभ नाम?
भक्तबहादुर घले।
ए, त्यो त यहाँ धेरै अब यो कमी कमजोरीहरू देखियो। तपाईँले सुरु गरेको कति भयो सर?
2 महिना 2 महिना
2 महिना मात्रै हो। 2 महिनामा पनि त कतिपय यस्ता कुराहरू त सुधार गर्न सकिन्छ होला नि सर, होइन?
सकिन्छ, किन नसकिन्छ सर, सकिहाल्छ नि होइन। म सर हो हुन्छ, झन् सुधार्छ।
2 महिना भनेको त थुप्रै समय हो है।
अब के हो त्यो कुरो भयो भने हामी सुधार्छ।
किन त्यो दुधहरू किन चेक गर्ने?
अब डेट छ कि छैन, के छ कसो छ, खानेकुरा कस्तो खुवाइरहेको छ भनेर चेक गरेको, कस्तो लाग्यो यो काम भन्नुहोस् त?
त्यो ठिकै हो भाइ, अब चेक गर्नुभएको छ तपाईँहरूले अनुसन्धानहरू गरे त्यो राम्रै हो, किनकि अब खाना अब किनेर ल्याउँदाखेरि पनि डेट एक्सपायर हुनु पर्न सक्छ, त्यो उहाँले अब हुँदैन थाहा, धेरै किनेर एकैचोटि ल्याउनुहुन्छ।
आफूले खानेकुरा कस्तो खाएको छ त्यो पनि त होइन थाहा पाउनु पर्यो जनताले।
तर अब हामीले त खाइरहेको ठिकै भइरहेछ, उहाँले खोइ कस्तो ल्याउनुहुन्छ, त्यो त उहाँहरूको पनि गल्ती त हुँदैन भाइ, अब ल्याउनेको गल्ती हुँदैन, अब किन्ने ठाउँमा त्यस्तै भयो भने त भन्न सकिन्न।
है हो। अहिले हेर्नु त महानगरले चेक जाँच गरिरहेछ, अनुगमन गरिरहेछ, खाना राम्रो दिएको छ कि छैन जनताहरूलाई भनेर। कस्तो लागिरहेछ यो काम?
बहुत राम्रो, धन्यवाद छ महानगरपालिकालाई।
कुनै पनि खाद्य व्यवसायमा चाहिँ खाद्य स्वच्छता होइन, अब यो काठमाडौँ जस्तो सहरमा पनि यो एकदमै कमजोर स्थिति छ खाद्य स्वच्छतामा। अब खाद्य पदार्थ भनेको चाहिँ तपाईँको हामीलाई स्वास्थ्य उच्चो पनि लाने हुन्छ, निचो पनि गिराउने हुन्छ क्या। खाद्य पदार्थकै कारणले हामी अस्पतालमा भर्ना हुने यस्तो कन्डिसन हुन्छ। अनि यसमा चाहिँ विशेष गरी काठमाडौँ महानगरपालिकाले चाहिँ खाद्य पदार्थमा चाहिँ स्वच्छता हुनुपर्छ होइन। अब हामीसँग भनेको अहिले भर्खरै खाद्य स्वच्छता तथा गुणस्तर ऐन पनि जारी भएछ। त्यसले चाहिँ के भनेको छ भन्दाखेरि स्थानीय सरकारले पनि आफ्नो क्षेत्राधिकारभित्र रहेका चाहिँ खाद्य व्यवसायीहरूको चाहिँ अनुगमन निरीक्षण गर्ने यो एउटा भएको छ। अब पहिलेको खाद्य ऐनले चाहिँ यस्तो थिएन, त्यो भएर चाहिँ अब अहिले चाहिँ हामीले सहकार्य खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागसँग चाहिँ यही ऐनको कार्यान्वयनको सिलसिलामा चाहिँ हामीले यसरी अनुगमन गरिरहेछौँ। अहिले सुरुको फेजमा चाहिँ अब यो अस्पतालहरू हुन्छ, अनि त्यस पछाडि भनेको चाहिँ अब अरू होटेलहरूदेखि लिएर विभिन्न खाद्य व्यवसायमा चाहिँ क्रमश रूपमा चाहिँ हामी यसरी अनुगमन गर्दै जाँदैछौँ। अब यसमा भनेको चाहिँ हामी खाद्य प्राविधिक भएको नाताले खाद्य व्यवसाय भनेको तपाईँको अब विद्यालयको क्यान्टिन भयो, अब यो सरकारी अस्पतालहरूको चमेना गृहदेखि लिएर तपाईँको होटेल भयो, किराना पसल। अब बिचमा अस्तिको तपाईँको दसैँको त्यो छेकामा हामीले किराना पसलहरूको पनि अनुगमन गरेका थियौँ होइन। त्यही कुराहरू हो यो चाहिँ, किनभने यो चाहिँ अहिलेसम्म पनि कसैको टच नभएको कुरा भयो क्या, जसले गर्दाखेरि चाहिँ अलिकति विकृति एकदमै अब उहाँ तपाईँहरूले पनि देख्नुभयो होला, अब त्यही नै छ। अब यसमा चाहिँ क्रमशः हामी एकदमै एक्सनमा पनि गइरहेछौँ यो कुरामा विशेष ध्यान दिएर, र कतिपय कुराहरूमा चाहिँ सुधार पनि भइरहेछ।
हजुरहरूले यो फिल्डमा यसरी नियमन अनुगमन गरिरहँदा कस्तो प्रतिक्रिया पाउनुभयो, के छ अवस्था?
अब अवस्था हेरिन त अब कतिपय मान्छेहरूले सुधार पनि गरेर आउनु भएको छ। अब उहाँहरूलाई हामीले एक हप्ताभित्र सुध्रेर यो गर्नुहोस् भनेर भन्ने गर्छौँ होइन। उहाँहरूले सुधार्नु पनि हुन्छ र पछि फेरि रिचेकिङ पनि हुन्छ। त्यो सिलसिलामा चाहिँ अब बारम्बार हामीले अब प्राइभेट सेक्टरमा हजुरहरू पनि यसो विचार गर्नुहोला, प्राइभेट सेक्टरमा अलिकति सुधार भएको छ। अब यो हस्पिटलमा पनि हामी 1.5 महिना अगाडि आउँदाखेरि उहाँहरूलाई निर्देशन दियौँ, तर अलिकति पालना नभएको देखियो। अब जस्तै यो खाद्य वस्तुहरू अनुज्ञापत्र बिनाको बिक्री वितरण नगर्नु भनेर भनेको थियो, अब उहाँहरूले गरिराख्नु भएको छ। अब भित्र त्यो दुधको पोका देखिहाल्नुभयो। अब यसमा चाहिँ उत्पादक, वितरक, उपभोक्ता चाहिँ सबै एकदमै के भन्नु, अब उपभोक्ताहरू चाहिँ जागरुक हुनु पऱ्यो क्या यो विषयमा चाहिँ। अनि त्यो भएपछि त खाद्य स्वच्छता त कायम भइ नै हाल्छ।
हजुर सर, यदि उहाँहरूले यस्तो भन्दा भन्दै सचेत गराउँदा गराउँदै नियमहरू पालना गर्नु भएन, उल्लङ्घन गर्नुभयो भने के कस्तो सजाय कारबाही प्रक्रिया?
उहाँहरूलाई चाहिँ हाम्रो कारबाही हुन्छ। हाम्रो यो उपभोक्ता यो बजार संरक्षण ऐन छ काठमाडौँ महानगरपालिकाको, त्यो अनुसार चाहिँ अब तपाईँहरूले पनि सुन्नु भइरह होला, महानगरपालिकाले चाहिँ यसरी जरिवाना गर्यो भन्ने। अब उहाँहरूलाई हुन्छ यो, किनभने कानुन त सबैलाई बराबर हुनु पर्यो नि त, ठुलोलाई ऐन सानोलाई चैन चाहिँ अब काठमाडौँ महानगरपालिकामा चाहिँ हुँदैन। हस् हस्।
म्यानुफ्याक्चर डेट पनि छैन, एक्सपायर पनि छैन,
मेची हुनुपर्ने म्यानुफ्याक्चर डेट हो, त्यो नै छैन।
त्यो पनि छैन। यो त ठुलो लापरवाही हुने रहेछ सर।
15 मिनट
हो, त्यही भएर हामी नष्ट गर्दैछौँ।
के अरे हामी नक्सल गऱ्यौँ, 15 मिनट लाग्छ अरे, हामी आफै नक्सल गऱ्यौँ क्या
यसको क्वालिटी नै चेक हुन्छ सर यो दुधको? आज अर्थै रहेन,
यसको कुनै अर्थै रहेन
भन्नु त।
यो खान योग्य छैन।
किनकि यसमा छ अब यो चाहिँ लेभल नभइसकेपछि कहिले उत्पादन भन्ने भएन नि त। त्यो कारणले चाहिँ अयोग्य, बिक्री अयोग्य भयो।
खान योग्य छैन, बिक्री अयोग्य, खान त कुरै छोडौँ, बिक्री पनि अयोग्य। खाएर पुनः मानिसको स्वास्थ्यमा खेलबाड भएको छ। उहाँसँग कुराकानी गर्नेछौँ र महानगर टिमले यो दुध
ढोका लगाएको छौँ, ढोका पनि ढोका लगायौँ। अनि बेकरीमा लेबल लगाएन भने बेकरीको लेबल लगायो भने लेबल त्यो देखायो,
छैन, सुधार्ने ठाउँ अहिले पनि छैन नि बेकरीको लेभल।
त्यो बेकरी लेबल भनेर देखाइदियो हामीलाई।
होइन, छैन छैन, बेकरीको सर, बेकरीको अघि हजुरले लिनुभएको थियो नि,
लेबल अनुज्ञा पत्र अनुज्ञा लिन जाँदैछ अरे उसले बेकरीमा।
अनुज्ञापत्र छैन अनि एउटा चाहिँ त्यो भयो। अनि दोस्रो कुरा चाहिँ त्यो हजुरहरूको भित्रको छ नि, भुइँको अवस्था एकदमै खराब छ होइन, भुइँको अवस्था एकदमै खराब छ, चपिङ बोर्ड एकदमै खराब छ होइन। त्यो तपाईँहरूले जसरी खाना डिस्ट्रिब्युट गर्नुहुन्छ नि, पकाएर राखिसकेपछि बाहिर बास्केटमा राखेर सर्भ गर्ने ठाउँ त्यो सरसफाइ तरिकाले राम्रोसँग ह्यान्डलिङ भएन होइन।
हजुर हजुर
बिरामी मान्छे खाना आउने ठाउँ हो होइन। सरहरूलाई हामीले पटक पटक अनुरोध गरिरहेको छौँ होइन।
ठिक छ होइन। अब
अब आउँदाखेरि पनि यस्तो रीति
सरसफाइ चाहिँ सर हाम्रो ठ्याक्कै टाइमिङ छ तपाईँको 2-2 घन्टाको ग्यापमा सरसफाइ त्यो लिस्ट बनाएको छु।
हजुरहरूले घन्टामा हजुरहरूले
तपाईँ फेरि जतिखेर पनि सफाइ गरेर चाहिँ नभ्याउने, किनभने त्यो 2-2 घन्टाको दिनमा चाहिँ 3-4 चोटि हामीले सरसफाइ गरेर हुन्छ।
यस्तो गर्नुहोस् कि हजुरहरूले घन्टामा 2 घन्टामा एउटा चेकलिस्ट बनाउनु।
होइन, हामीले बनाएको छ सर, त्यहाँ टाँसिया पनि छ हामीले, यो घन्टामा चाहिँ हामीले सरसफाइ गर्ने भनेर।
एकचोटि त्यो मगाउनुहोस् त एकचोटि हेरौँ त चेकलिस्ट।
हजुर, होइन, टाँसिएको छ हाम्रो सर, टाँसिएको छ हाम्रो त्यो सरसफाइ चाहिँ यो टाइममा गर्ने भनेर हामीले टाँसेको छ, यसरी नै टाँसेको छ लेखेर।
अनि अब त्यो फलो पनि गर्नु पर्यो, टाँसेर मात्रै भएन त्यो।
होइन, गर्छु सर, हामीले कुनै कहिले त्यो खानाहरू खस्यो होला।
होइन, अहिले भर्खरको होइन नि सर, यो त लामो समयदेखि छ।
हस् ठिक छ।
अब एउटा कुरा चाहिँ के हो भन्दाखेरि यो हामी तपाईँहरूलाई दुःख दिन गाह्रो बनाउन आएको होइन, नगरपालिका तपाईँहरूको पनि गभर्मेन्ट हो होइन।
हजुर
हामी तपाईँहरूलाई राम्रो नै होस् भनेर आएको हो होइन। यहाँ यत्रो धेरै बिरामीहरूले खाना खान्छ होइन, त्यो बिरामीहरूले सफा सुरक्षित खाना खान पाउनुपर्छ होइन। त्यो बिरामी तपाईँको मान्छे नै हुनसक्छ, अरू मान्छे पनि हुनसक्छ, आम नागरिक पनि हुनसक्छ। तपाईँ पनि कहीँ गएर उपभोक्ता हो होइन। यो तपाईँले दुध किनेर लिएर आउनुभयो, दुधमा अनुज्ञापत्र थिएन, म्यानुफ्याक्चरिङ डेट थिएन, त्यो दुधवालाले तपाईँलाई ठग्या हो नि त होइन।
हो
त एज अ ग्राहक तपाईँ ठगिनु भयो हो नि त। भन्न खोजेको त्यसै गरी न तपाईँलाई अरू कसैले ठग्नु पनि ठिक होइन होइन। तपाईँले अरू कसैलाई पनि यो जानेर नजानेर यो अखाद्य खानेकुरा खुवाउनु चाहिँ ठिक होइन होइन। हजुरहरूलाई अघिल्लो पटक 2 महिना अगाडि भन्यो, अब आज आएर भनिँदैछ, अब यस पछाडि नै भएन भने चाहिँ नगरपालिकाले अलिकति कडा कदम चाल्छ होइन। त्यो भनेको तपाईँले राम्रो सञ्चालन योग्य नबनाएसम्म बन्द हुन अवस्थासम्म चाहिँ जान सक्छ होइन।
हुन्छ सर, हुन्छ।
तपाईँले मनस्थिति त्यस्तो बनाउनुहोस् होइन।
अस्तिको पालोमा चाहिँ के के थियो भने म आफै थिएँ चेकिङमा, यो कुराकानी मैले।
यो चाहिँ होइन सर। हजुर, अब हजुरले भन्नुभयो, तर साथीले अघि फुटेज देखाउनु भयो नि, तपाईँले भनेको र उहाँले देखाएको कुरा मिल्यो त?
अनि त्यो
अहिले त्यही हजुरकै हो, अहिले गएर किचनमा हेऱ्यो त्यो देखिन्छ होइन। वाद विवादको कुरा होइन, हामीले त तपाईँलाई आएर तपाईँको ठिक भएन यो भएन तपाईँलाई नराम्रो बनाउन आएको होइन कि तपाईँले राम्रो गरिदिनुहोस् भनेर आग्रह गर्न आएको।
अनि भन्नु अनि राम्रो हो त हजुर, त्यो नराम्रो भएको
सरसफाइमा अलिकति कमी कमजोरी होला सर, तर
अलिअलि
देखाएको राम्रो हो नि,
हामीले चाहिँ ग्लोभ्स, मास्कहरू, नेट क्यापहरू लगाएर गर्ने काम चाहिँ गर्छ।
धेरै कमी कमजोरी
कहिलेकाहीँ खाना अब तपाईँको चाहिँ धेरै अब क्राउड बेसी हुन्छ, त्यो भएको बेलामा चाहिँ अब भन्ने चाहिँ
होइन, क्राउड बेसी छ भनेर खाना फोहोर खाना बेच्न मिल्छ त?
नै ठ्याक्कै तपाईँको यो टाइममा चाहिँ
मिल्छ ल भन्नु न, मिल्छ ल भन्नु न।
मिल्दैन त।
खाना फोहोर त फेरि हजुरले त्यो पनि भन्न मिलेन नि त, मुनि फोहोर चाहिँ छ भन्नु मिल्यो, खानामै फोहोर छ त भन्नु मिलेन नि त।
होइन, खाना छ होइन, त्यो हजुरले जानु होइन। त्यो यसरी माथि चप गरिरहेको छ,
डस्टबिन खोल्दा विभिन्न कुराहरू छ, डस्टबिन खोलाइराख्नु भएको छ, खाना पकाइरहेको ठाउँमा चपिङ बोर्ड त्यस्तो
हजुर।
फोहोर व्यवस्थापन राम्रो छैन,
कालो छ। तपाईँलाई एउटा उदाहरण मात्रै दिएको त होइन, कति कति कति
धेरै कुरा छ। त्यही भएर अब यो तपाईँलाई के के समस्या छ हामी लिस्ट नै टिपेर दिन्छौँ होइन।
ठिक छ, सुधार्छौँ। हुन्छ हुन्छ,
यो तपाईँले मेरो ठिक छ भनेर भन्नु नै पर्दैन, हामीले नदेखेको नचाहिने कुरा भन्दैनौँ होइन।
होइन
यो तर चाहिँ हजुरहरूले चाहिँ एउटा प्रतिबद्धता चाहिँ अबको एक हप्ताभित्र यो हेर्न लायक भएन होइन, र चाहिँ सफा स्वच्छ क्यान्टिन भएन भने चाहिँ अब अलिकति कडा कदम चाहिँ जान्छ होइन।
हुन्छ हुन्छ हो।
हामी संयुक्त रूपमा आएको हो होइन। डिएफटिक्युसीबाट खाद्य गुण तथा प्रविधि नियन्त्रण, खाद्य गुण तथा डिएफटिक्युसीबाट पनि आउनु भएको छ साथीहरू होइन। भनिसकेपछि सेन्ट्रल गभर्मेन्ट, स्थानीय तह दुवैजनाले यो जोइन्टली गरेको अनुगमन होइन, मेसिनहरू लिएर आएर परीक्षण गरेको छ होइन। अब यो यत्तिकै हजुरलाई यो भएन त्यो भएन भनेर मौखिक आधारमा भनेको कुरा पनि होइन होइन। भनिसकेपछि अब यसलाई त मानिदिनु पऱ्यो नि त।
होइन सर, अब अलिअलि कुनै कुनै कमी कमजोरी चाहिँ भयो होला, तर हामीले पनि धेरै चाहिँ भनौँ न कसरी हुन्छ क्वालिटी दिने, सरसफाइ गरेर दिने, राम्रो नै दिनुपर्छ भन्ने पनि लागि बढाएको छ।
हुन्छ हुन्छ,
हजुर, अब तपाईँलाई कस्तो हुन्छ क्वालिटी भनेर हेर्न जानु मन लाग्यो भने ट्रमा सेन्टरको एक तला मुनि ट्रमा सेन्टरले सञ्चालन गरेको क्यान्टिन छ, त्यहाँ गएर हेर्नु होला।
तर त्यो
ट्रमाको क्यान्टिन पनि राम्रो छैन, त्यो उहाँ पनि हामीले त्यसै गरी भनेको छौँ। तर त्यहाँभित्र बिरामीलाई खाना बनाउने किचन छ नि, त्यो चाहिँ राम्रो छ। एकचोटि गएर त्यहाँ गएर हेरिदिनु भयो भने त्यो लेभलसम्म हजुरहरू पुग्नै सक्नुहुन्न अहिलेको अवस्था हेर्दाखेरि।
अनि ठिक छ, त्यो गरौँला, त्यो किचन बनाउँला।
तर कम्तीमा त्यहाँबाट धेरै कुराहरू सिकेर आएर तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। व्यवसाय गर्ने कुरा हो, अर्कालाई खाना खुवाउने भनेको त राम्रो धर्म कमाउने काम पनि त हो नि।
हो
तरकारी अहिले भर्खर मैले देखेको कुरा तरकारी भन्नुभयो, यो माथि टेबलमा एकदम कालो चपिङ बोर्ड राखेको छ, त्यहाँ भेजिटेबल चप गरेको छ, तलपट्टि चाहिँ बास्केटमा चाहिँ यसरी यसरी हालिरहेको छ, त्यो बास्केट उताबाट भाँडा माझिरहेको पानी आइरहेको छ, त्यो बास्केट चाहिँ त्यहाँ भुइँमा छ कि।
त्यहाँ त ढोका राखेको छौँ सर हामीले स्ल्याब।
अनि ढोका राखे पनि त अहिले हजुरले गएर फ्लोर हेर्नु त, हजुरको फ्लोर गएर हेर्नु न होइन, हजुर होइन, ढोका नै लाए तापनि हजुरको फ्लोर एकदम चिप्लो छ, पानी बगिरहेछ, त्यो फोहोर चाहिँ हजुरको कन्टामिनेसन भएर त्यही हजुरले भेजिटेबल चप गरेको बास्केटमा गइरहेछ।
ठ्याक्कै हजुरै पुग्ने बेला चाहिँ खुल्या पऱ्यो होला झुटो कुरा, तर प्रायः भाँडा माझ्ने बेला हामीले ढोका लगाउने गरेको छौँ। हजुर सर,
मैले भन्न खोजेको कुरा चाहिँ त्यो हो कि होइन, त्यसलाई अलिकति हाइट दिएको भएदेखि हुन्थ्यो होला।
त्यही त त्यो
यो हजुर हामीले पनि त्यही खाने हो होइन, त्यो चाहिँ आफूले खाने कुरामा चाहिँ यसो लापरवाही गर्नु भएन भने हो।
ठिक छ, त्यो हाइट बनाउँला। हो
हुन्छ सर।
तपाईँहरूसँग जस्टिफिकेसन खोजा होइन कि यो देखियो सुधार्नुहोस् भनेर भने हो नि त होइन।
हुन्छ हुन्छ।
उर्मिला श्रेष्ठ।
ए, यहाँ किन आउनु भएको?
म खाना खानलाई आएको हो।
ए, कस्तो छ यहाँको खाना?
खाना त अब त्यस्तो नराम्रो पनि होइन, ठिकै छ भाइ। त्यस्तो विधि नमिठो त्यो पनि छैन, ठिकै छ अहिलेसम्म।
प्राइस कति छ?
प्राइस अब भेजको 100 रुपियाँ हो।
सन्तुष्ट हुनुहुन्छ?
अब सन्तुष्टै छु, तर खाना म ढिलो आउँछु होइन, 12-1 बज्छ। तर यहाँ बिरामीहरूलाई पनि चाहिने भएकोले उहाँहरूले अब चाँडै पकाउनुहुन्छ होला, त्यो त अब गर्नै पर्यो, त्यो हामीले भन्ने कुरा भएन, ठिकै छ। अब म ढिलो आउँछु, त्यही भएर खाना अलि सेलाइहाल्छ, त्यो मात्र अलि मलाई गाह्रो छ, तर अरू त सबै ठिकै छ भन्नु पऱ्यो।
हजुर,
नमस्ते, मेरो नाम हिरा भण्डारी, चितवनबाट आएको।
हजुरको परिचय? ए, यहाँ हस्पिटलको क्यान्टिनमा हुनुहुन्छ, यहाँ किन आउनुभएको?
यहाँ आमालाई लिएर आएको, बिरामी हुनुहुन्छ आमा, आमा लिएर आएको अनि यहाँ खाजा खान लागेको।
ए, यहाँको खाजा चाहिँ कस्तो छ?
खै हामी त भाइ फर्स्ट चान्स आएको हो, ठिकै छ।
कुनै गुनासो छ?
खै गुनासो केही छैन मलाई। यहाँ त अघि म आएको छैन, मलाई थाहा छैन। आज भर्खर आएर फर्स्ट चान्स खाँदैछु, ठिकै लाग्छ मलाई, त्यति नराम्रो लागेन। हजुर ठिकै छ।
उहाँ बोल्न सक्नुहुन्छ नि?
मिठै छ बाबु।
खाना कस्तो छ?
म त मिठो छ,
राम्रो छ? सन्तुष्ट हुनुहुन्छ?
राम्रो छ।
ल्याब टेस्ट गर्यो, ल्याबमा लगेर खाना योग्य छ भनेर दिएको नम्बर हो कि। तपाईँको यो ब्रेडमा, दुधमा, त्यसैमा पनि यो नम्बर छैन। कुरा बुझ्नुभयो नि?
खोइ एउटा सेतो स्टिकर टाँसेँ मलाई हामीले त्यो होला भन्ने के रात।
त्यो सेतो स्टिकर भनेको एक्सपायरी र
मेरो होइन, यो म त यहाँ भाडामा आएको। भाडामा आएको होइन होला। त्यो टिभीको नहाल्नु राम्रो हो यो। साउजीलाई बोलाउनु।
मैले एक दुईचोटि खाएँ, एक दुईचोटि खाएपछि मलाई चाहिँ मन परेन यहाँको। यदि भाँडा माझ्ने ठाउँ र खाने ठाउँ एकै ठाउँ जस्तो लाग्यो। र भाँडा माझ्ने पनि कस्तो भने क्लिन छैन, सफा छैन है। जस्तै सिभिल हस्पिटलमा पनि म गएको, सिभिल हस्पिटलमा चाहिँ यदि त्यहाँको क्यान्टिनको र कुनै एउटा ठुलो होटलको जस्तो मलाई लाग्यो त्यहाँ क्यान्टिन, सिभिल हस्पिटल। यो हस्पिटल भनेको चाहिँ एउटा किनभने सफा सुग्घर हुनु पऱ्यो, क्यान्टिन त यति कामै छैन। र अर्को कुरो क्यान्टिन मात्रै होइन, यो हस्पिटलभित्र पनि मैले देखेँ कति ठाउँमा, जस्तै यो ब्लड चेक गर्ने ठाउँमा पनि जताततै फोहोर देखेँ मैले होइन। एउटा व्यवस्थित हुनु पऱ्यो। यहाँ चाहिँ हामी चाहिँ के उपचार गर्नु आएको पो हो त, यहाँ त हामीले उल्टै रोग लिएर जाने जस्तो अवस्था देखिन्छ। यसको निगरानी कसले गर्ने त? जस्तै अब तपाईँको यो कति ठाउँमा चाहिँ मैले देखेँ चाहिँ यो के अरे रगत जाँच्ने ठाउँमा त्यहाँ चाहिँ अब क्यु लाग्नु बस्नुपर्छ होइन। क्यु लाग्यो भने अनि कोही आफ्नो मान्छे आएछ भने भित्र छिराइहाल्ने, जस्तै अब स्टाफ भन्छ स्टाफ छिराइहाल्ने, स्टाफको लागि भिन्नै काउन्टर खोलोस्।
जस्तै ज्येष्ठ नागरिकको लागि भिन्नै काउन्टर खोलोस् होइन, अनि अर्को त्यसभन्दा उता काउन्टर अर्कै खोलोस्, त्यसो गयो भने एउटा व्यवस्थित हुन्छ, सबैलाई सुविस्ता हुन्छ होइन। अब सरकारले त अब स्वास्थ्य मन्त्रीको कुरा सुन्दाखेरि सबै राम्रो जस्तो लाग्छ, फेसबुकमा हेर्दाखेरि मैले यस्तो गरौँ उस्तो गर्छु गरी त भन्छ, तर त्यसको फलो गर्ने को त? मन्त्रीले मात्रै गर्ने होइन हो क्या, यो मन्त्रीले मात्रै गरेर भएन। यो त के हो भने सम्बन्धित निकाय कुन ठाउँ, जस्तै वीर अस्पतालमा ले यहाँको के अरे कर्मचारी डाइरेक्टरले यो सबै उ गर्नुपर्छ। मन्त्रीले त एउटा निर्देशन मात्रै दिने, यस्तो गरे मात्रै भन्ने हो जस्तो मलाई लाग्छ, मेरो विचारमा थिङ्किङ मेरो त लाग्छ। तर यहाँ कर्मचारी नै लागेर र सबैभन्दा ठुलो कुरो यो सफा सुग्घरमा हामीले ध्यान दिनु पर्यो। वीर अस्पतालमा चाहिँ यहाँ क्यान्टिन त कामै छैन। धन्यवाद यहाँलाई पनि धेरै धेरै।
संविधानले धारा 36 मा खाद्य सम्बन्धी व्यवस्था र धारा 44 मा उपभोक्ता सम्बन्धी हकको व्यवस्था गरेको छ। तर जबसम्म यी व्यवस्था गरेका हकहरूको कार्यान्वयन हुँदैन तबसम्म यी हकहरू मृत अक्षरमा मात्र सीमित हुनेछन्, जसको लागि यस काठमाडौँ महानगरपालिका र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरेको नियमन तथा सुपरिवेशन कार्य सराहनीय देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाको साथमा निशान थापा, काठमाडौँ।